अवस्थामा मनमा कुनै न कुनै पीडाले सताइराखेको जस्तो जुन मैले देखिराखेको छु, के भयो हजुरलाई? कुनै समस्या छ? किन यसरी हजुर चिन्तित अवस्थामा यहाँ एक्लै आएर रहनुभयो? व्यासजी बताउनुहोस्, यदि मैले कुनै त्यस्तो सहयोग गर्न सक्छु भने म तयारी छु। हजुरले कति पनि दुःख मान्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। यदि मैले सक्दछु भने हजुरलाई म सहयोग गर्नेछु। तब व्यासजीले भन्न लाग्नु भएको छ, अरे कसरी भनौँ म हजुरलाई, त्यो कुराहरू म व्यक्त गर्न पनि सक्दैन। म आफूलाई पनि त्यो के कारणले यस्तो भयो भन्ने कुरा थाहा छैन, तर जहाँ जान्छु स्थिर भएको छैन। हिजो अस्ति अनेक देवालयहरूमा जान्थेँ, भगवानको ध्यान गर्थे, त्यतिखेर म अत्यन्त आनन्दित थिएँ। तर अहिले म तिनै दरबारमा जान्छु, मन स्थिर भएको छैन, चञ्चल भइराखेको छ। मलाई के नभएको के नभएको जस्तो जो महसुस भइराखेको छ, ममा पूर्णता भएको छैन। के कुराले पूर्णता म भइन भन्ने कुराले मलाई सताइराखेको छ। देवर्षि नारद, म हजुरलाई कसरी भनौँ? अब यसरी तटमा आएर नबसेर म कहाँ जाउँ, म कहाँ जाउँ? अनेक भक्तहरू आउनुहुन्छ, मलाई प्रश्न गर्नुहुन्छ, उत्तर दिन मैले सक्दिनँ। त्यतिखेर के अवस्था होला? जब मस्तिष्क यो मन स्थिर नभएको समयमा आएको कुरा पनि बिर्सन्छ। अहिले यस्तो अवस्थामा म रहिराखेको छु, यो बेलामा आश्रममा बस्नुभन्दा तटमा आएर बस्दा आनन्द मिल्दछ। यो महसुस गरेर म अहिले यहाँ आएको हुँ। हजुरसँग म विनम्र अनुरोध गर्न चाहन्छु, हजुर भगवानको अनन्य भक्त भएर रहनु भएको छ प्रभु, कारण के हो मलाई बताइदिनुहोस्। के गर्दाखेरि यो अपरितोष ममा रहेको जुन असन्तोष छ त्यो कुराहरू मैले त्याग गर्न सक्दछु, हजुरले मलाई आज्ञा गरिबक्सोस्। जब यी कुराहरू व्यासजीलाई जति पनि कुरा उहाँले राख्नुभयो, सुने पश्चात व्यासजीलाई सम्झाउँदै भन्नुभएको छ, अरे व्यासजी, हजुरले गर्नुभएको कुरा एकदम नै सही कुरा गर्नुभएको छ। मनमा स्थिरता छैन, के कारणले भन्ने कुरा पनि यहाँलाई थाहा छैन, हजुर चिन्ता नगर्नुहोस्, त्यो कारण म पत्ता लगाउनेछु। जब भगवानको ध्यान गरेर देवर्षि नारदले भन्न लाग्नु भएको छ, अरे प्रभु, हजुरको अपरितोषको कारण मैले पत्ता लगाएको छु। हजुर शास्त्रविद हुनुहुन्छ, म मान्दछु। अनेक भगवानको भक्त, अनेक भगवानका त्यस्ता लीलाहरू हजुरले रचना गर्नुभएको छ। चार वेद, चार उपवेद, महाभारत, 108 उपनिषद, 17 पुराण हजुरले रचना गरिसक्नु भएको छ। तर हजुरलाई अपरितोष अथवा जुन मन स्थिर नभएको एउटै कारण हो, त्यो हो भगवानको नाम। हजुरले अनेक ग्रन्थ रचना गर्नुभयो, धर्म अर्थ काम परिपूर्ण रहेको अनेक ग्रन्थहरू रचना गर्नुभएको छ, तर मुक्ति परिपूर्ण रहेको ग्रन्थ हजुरले रचना गर्नुभएको छैन। आज।